हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ च्याप्टर 3 को चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ हामीले चाहिँ के गर्नेछौँ, सुरु गर्नेछौँ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले चाहिँ च्याप्टर 3 को चाहिँ इम्पोर्टेन्ट अहिलेसम्म एक्जाममा सोधिएका थियोरीहरू चाहिँ हामीले चाहिँ अलरेडी नै गरिसकेका छौँ। यदि त्यो भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन भने कृपया त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ अथवा प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। आजबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो च्याप्टर 3 बाट सोधिने विशेष गरी होइन, मैले चाहिँ एक्जाम ओरिएन्टेड नै भन्न गइरहेको छु। एक्जाम ओरिएन्टेड चाहिँ हामीले सोधिने विशेष गरी डिफ्रेन्ट मेथडहरू रहेका छन्। डिफ्रेन्ट मेथडहरूमध्ये चाहिँ हाम्रो लगभग 7-8 वटा टाइपका न्युमेरिकलहरू रहेका छन् होइन। हामीले इच एन्ड एभ्री टाइपका न्युमेरिकलहरूको चाहिँ हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि डिस्कस गर्ने नै छौँ। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ ओन्ली यो चाहिँ हाम्रो ग्रोथ फ्याक्टर मेथडको चाहिँ न्युमेरिकल रहेको छ, कन्सेप्ट बुझ्नेछौँ र न्युमेरिकल गर्नेछौँ र अर्को छ लिनियर रिग्रेसन गर्नेछौँ र युनिफर्म ग्रोथ फ्याक्टर मेथडको न्युमेरिकल चाहिँ हामीले चाहिँ आजको भिडियोमा गर्नेछौँ। र यसपछिको भिडियोमा अरू अरू मेथडहरू हाम्रा चाहिँ एभरेज ग्रोथ फ्याक्टर मेथड भयो, मोडल स्प्लिट मोडल भयो, अर्को भनेको चाहिँ हाम्रो ग्राभिटी मोडल को न्युमेरिकलहरू हामीले गर्ने नै छौँ। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हाम्रो के रहेको छ, growth factor method। Growth factor method भनेर चाहिँ के बुझ्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ग्रोथ फ्याक्टर मेथड भनेर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो चाहिँ के चाहिँ अहिलेको हाम्रो ट्राफिकको चाहिँ कन्डिसन के रहेको छ होइन, जस्तो कि अहिलेको ट्राफिक करेन्ट सिचुएसन के रहेको छ र फ्युचरमा चाहिँ के कस्तो ट्राफिक डिमान्डहरू चाहिँ हाम्रो आउन सक्छन् त होइन। त्यसलाई चाहिँ के गर्नलाई चाहिँ भन्दाखेरि अहिलेको प्रेजेन्ट डाटाहरूलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्रेजेन्ट डाटाहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ हाम्रो फ्युचरमा यति हुनसक्छ भनेर चाहिँ हाम्रो फरकास्ट गर्ने मेथड नै के हो, ग्रोथ फ्याक्टर मेथड हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। के बुझ्न सकिन्छ भन्दाखेरि फेरि पनि मैले भन्न चाहेँ के भन्दाखेरि चाहिँ ग्रोथ फ्याक्टर मेथड भनेको हामीले यस्तो मेथड हो जसले चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ अहिले प्रेजेन्टको अथवा हुनसक्छ हाम्रो पास्टको डाटाहरूलाई चाहिँ के गर्ने, के गरेर भन्दाखेरि एनालाइसिस गरेर चाहिँ हाम्रो फ्युचरमा चाहिँ यति हुनसक्छ है, हाम्रो चाहिँ डिमान्ड यति, ट्राभल डिमान्ड यति हुनसक्छ अथवा हाम्रो चाहिँ भेहिकलको डिमान्ड यति हुनसक्छ भन्ने कुरो चाहिँ फरकास्ट गर्नलाई चाहिँ हेल्प पुर्याउने मेथड नै हाम्रो ग्रोथ फ्याक्टर मेथड हो। जसमा चाहिँ के गरिन्छ भन्दाखेरि जस्तै प्रेजेन्ट डाटा अथवा प्रेजेन्ट ट्रिपहरूलाई चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ ग्रोथ फ्याक्टर, एउटा सर्टेन ग्रोथ फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर हाम्रो फ्युचरको ट्रिप चाहिँ इजिली निकाल्न सक्छौँ यो मेथडबाट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको चाहिँ के रहेको छ भन्दाखेरि फर्मुला हाम्रो के छ भन्दा future trip is equal to growth factor into current trip भनेर भन्छ है। ग्रोथ फ्याक्टर भनेको कसरी निकाल्ने भन्दाखेरि चाहिँ ग्रोथ फ्याक्टर भनेको सर्टेन फङ्सन रहेको छ। के को फङ्सन भन्दाखेरि चाहिँ यो भनेको पपुलेसन, पी फर पपुलेसन हो, भी फर के हो भन्दा भेहिकल ओनरसिप हो, I for income होइन। यो फङ्सन अफ के हो भन्दाखेरि यो हाम्रो पपुलेसन, भेहिकल ओनरसिप र इन्कम होइन। डी भनेको के हो, डिमान्ड हो, यो भनेको फ्युचर होइन, अनि सी भनेको यो करेन्ट हो। यानि कि हाम्रो फ्युचरमा चाहिँ अब के भन्छ भन्दाखेरि आउने पपुलेसन, भेहिकल ओनरसिप र इन्कमको demand divided by function of के त भन्दाखेरि चाहिँ अहिलेको पपुलेसन, अहिलेको भेहिकल ओनरसिप र अहिलेको इन्कमले चाहिँ डिभाइड गर्ने भने एउटा सर्टेन फ्याक्टर आउँछ अरे होइन। अहिलेको हामीलाई थाहा छ, हामीलाई फ्युचरको निकाल्नु छ, त्यही भएर चाहिँ अब के हुन्छ भन्दाखेरि सर्टेन फ्याक्टर आउँछ अरे। त्यो फ्याक्टरले चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि कुनै पनि कुराको चाहिँ हामीले चाहिँ फ्युचरमा कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने त्यसले मल्टिप्लाई गर्ने हो भने चाहिँ हाम्रो करेन्ट सिचुएसनको अब ट्राभल डिमान्ड हुनसक्छ, ट्राफिक डिमान्ड हुनसक्छ, ट्रिप हुनसक्छ, त्यसलाई के हामीले मल्टिप्लाई गरेर आउने चाहिँ हाम्रो के हुन्छ, फ्युचर ट्रिप हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यति बुझेपछि हामी यो न्युमेरिकल गर्न सक्छौँ। अब यो न्युमेरिकल गर्नुभन्दा पहिला अब हामीले विचार गरौँ है, क्वेसन पढ्नुपर्ने हुन्छ। A zone with 500 vehicle के भनेको छ भन्दाखेरि 500 हाउस होल्ड, बुझ्दै जाऊँ, एउटा सर्टेन जोन छ, माने एउटा ए जोन भन्ने रहेको छ होइन। यो जोनमा चाहिँ 500वटा के छ भन्दाखेरि घरहरू छन्, हाउस होल्ड है। Among which 250 household have vehicle। यो 500 हाउसहरूमध्ये सर्टेन एरिया छ अथवा जोन छ भनेर बुझौँ, त्यसमध्ये 250वटा हाउस होल्डसँग चाहिँ के छ अरे भन्दाखेरि चाहिँ भेहिकल छ अरे, भन्नुको अर्थ आफ्नै भेहिकल छ, प्राइभेट भेहिकल छ भनेर बुझ्नुपर्छ। रेस्ट have no vehicle भनेर बुझ्न सकिन्छ। सो के बुझ्न सकिन्छ, 250वटा हाउस होल्डसँग चाहिँ भेहिकल छ, have vehicle है। अनि अर्को छ रेस्ट have no vehicle भनेपछि यहाँ रेस्ट कति बाँकी भयो त, 250 जनासँग घरसँग चाहिँ, हाउस होल्ड भन्नाले एउटा घर बुझिन्छ है, हाउस होल्ड have no vehicle भन्नुको अर्थ अब एक ठाउँमा खाना पाक्ने भनेर बुझ्न सकिन्छ कि अब एउटा फ्ल्याट होइन, हाउस होल्ड भयो, have no vehicle।
अब त्यसपछि 250 हाउस होल्ड घरसँग चाहिँ के छैन भन्दाखेरि भेहिकल छैन अरे। अब के भन्छ भन्दाखेरि have no vehicle take 6 trips per day house, के भन्छ भन्दाखेरि have no vehicle take 6 trips per day household having their own vehicle and 2.5 trips per household having no vehicle। के भन्छ भन्दाखेरि जुन घरहरूसँग चाहिँ भेहिकल छन् नि, उनीहरूले चाहिँ दिनको चाहिँ छ ट्रिप गर्छन् अरे कि, 6 ट्रिप गर्छन् अरे। अनि जुन घरहरूसँग चाहिँ के छैन, आफ्नै भेहिकल छैन, जुन चाहिँ पब्लिक ट्रान्सपोर्टबाट चाहिँ जान्छन्, उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि 2.5 ट्रिप्स चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ दिनको 2.5 ट्रिप गर्छन् भन्ने इन्फर्मेसन दिएको छ। Calculate the total present day trip भनेपछि यो दुइटैको मिलाएर अहिलेको प्रेजेन्ट डे ट्रिप कति हो त, त्यो निकाल्नुहोस् भनेर भनेको छ है। क्वेसन बुझ्नुपर्ने हुन्छ, एकदम सजिलो न्युमेरिकल हुन्छ, च्याप्टर 3 नआत्तिनु होला होइन। कन्सेप्ट बुझेपछि केही पनि हुँदैन है। टोटल प्रेजेन्ट डे ट्रिप निकाल्नुपर्ने छ। डिटरमाइन the future trip. अब अर्को के सोधेको छ? फ्युचर ट्रिप सोधेको छ। Future trip assuming all the household will have the vehicle भनेको चाहिँ यहाँ 500वटै हाउस होल्डले यदि फ्युचरमा यहाँ यो जोनमा भएको 500वटै भेहिकल के भन्छ हाउस होल्डसँग चाहिँ यदि कार भयो भने फ्युचर ट्रिप कतिवटा कति हुन्छ त, त्यो निकाल्नुहोस्। When all household have vehicle, सबै घरसँग चाहिँ भेहिकल भयो भने फ्युचरमा कति ट्रिप होला त भनेर निकाल्नुपर्ने छ। दोस्रो क्वेसन अर्को छ, and that the population and income level remains constant। अनि के भनेको छ? The future trip assuming all the household will have vehicle and that the population and income level remains constant भनेको छ। भन्नुको अर्थ के भन्दाखेरि फ्युचर ट्रिप निकाल्नुहोस् when all household have the vehicle, सबैसँग भेहिकल चाहिँ हुन्छ अरे, तर पपुलेसन हाम्रो चाहिँ त्यो एरियामा चाहिँ अहिले जति पपुलेसन छ पछि पनि त्यही पपुलेसन हुने भयो र इन्कम पनि के छ अरे? कन्सट्यान्ट छ अरे। अहिले जति त्यो एरियामा जति हाउस होल्डहरू छन्, त्यो जति अहिले चाहिँ इन्कम कमाइरहेको थिए, फ्युचरमा पनि त्यति नै इन्कम हुनेछ भने फ्युचरमा कति ट्रिप हुनसक्छ यदि सबैसँग चाहिँ भेहिकल भयो भने भनेर निकाल्नुहोस् भनेर भनेको छ है। यो दुईवटा कन्डिसन कन्सट्यान्ट भनेर दिएको छ। यो हामीलाई कतिखेर चाहिन्छ? यो हाम्रो यो ग्रोथ फ्याक्टर निकाल्दाखेरि चाहिन्छ होइन। अब यो कुराको इन्फर्मेसन हामीले लेख्यौँ। Also determine the future trip assuming the constant trip rate होइन। अब हामीलाई फ्युचर ट्रिप, अब तेस्रो क्वेसन के भनेको छ? फ्युचर ट्रिप निकाल्नुहोस् जब कि हामीलाई के भनेको छ? एज्युमिङ कन्सट्यान्ट ट्रिप रेट भनेको चाहिँ अहिले कन्सट्यान्ट ट्रिप, अहिले जति ट्रिप गइरहेछ नि, फ्युचरमा पनि त्यति नै ट्रिप जान्छ होइन भने हामीलाई के निकाल्नुहोस्? फ्युचर ट्रिप निकाल्नुहोस् भनेर भनेको छ है। तिनवटा क्वेसन रहेको छ। अब तिनवटा क्वेसनको हामीले बारी बारी सोल्युसन हेर्छौँ, ठिक छ। सबैभन्दा पहिलो त हामीले के निकाल्नुपर्ने हुन्छ भन्दाखेरि trips from household having their own vehicle भनेर हामीले सुरुमा लेख्छौँ। ट्रिप्स, अब हामीले जोसँग चाहिँ आफ्नै भेहिकल छ उनीहरूले कति ट्रिप गर्ने रहेछ, किनकि हामीले सुरुमा पहिलो क्वेसन सल्भ गर्न गइरहेका छौँ, प्रेजेन्ट डे ट्रिप निकाल्न गइरहेका छौँ। त्यही भएर चाहिँ हामीलाई यो दुइटैको के चाहियो भन्दाखेरि अहिले कति कति ट्रिप चाहिन्छ त्यो निकाल्नु पर्ने। अब जोसँग भेहिकल छ उसले 250वटा हाउस होल्डसँग त भेहिकल छ, उनीहरूले गर्ने ट्रिप 6वटा हो। अनि टोटल ट्रिप कहिले कति गर्छन् त भन्दा 250 इन्टु 6 गरेपछि हामीले यो भेहिकल भएको घरहरूको चाहिँ हाम्रो ट्रिप त आयो, अभियसली आयो, 1500 भयो। त्यसै गरी अब जोसँग भेहिकलै छैन होइन, उनीहरूले चाहिँ अब के गर्ने? Having no own vehicle, आफ्नो भेहिकल छैन जोसँग, यानि कि 250वटा घरसँग चाहिँ आफ्नो भेहिकल छैन, उनीहरूले गर्ने ट्रिप भनेको 2.5 ट्रिप हो। अब यो 2.5 ट्रिप त कहिले पनि के हुँदैन भन्दाखेरि चाहिँ पोइन्टमा हुँदैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि एभरेज हो क्या, खास गरी यो एभरेज हो भनेर बुझ्नुपर्ने हुन्छ। मानौ कि आज चाहिँ त्यो घरले के गर्यो भन्दाखेरि 3 दिनको, ल मानौ 3 दिन, 3 दिनमा अब सुरु दिन चाहिँ 3 दिन थ्री ट्रिप गर्यो, दोस्रो दिन चाहिँ तिनवटा ट्रिप गर्यो, फेरि तेस्रो दिन चाहिँ एउटा ट्रिप गर्यो भनेपछि त्यसको चाहिँ अब 3 दिनको हामीले एभरेज निकाल्ने भने कति हुन्छ थाहा छ? 3 + 3 + 1 गर्दा 7 हुन्छ। 7लाई डिभाइड बाई 2 गर्ने भने कति आउँछ भन्दाखेरि चाहिँ, ए सरी, डिभाइड बाई 3 गर्दा, 7 डिभाइड बाई 3 गर्दा कति आउँछ? 2.5 ट्रिप। यसरी चाहिँ यो एभरेजमा आएको हो कि। त्यसरी चाहिँ त्यो तपाईँले बुझ्नु होला। ट्रिप चाहिँ कहिले पनि पोइन्टमा कसरी आउन सक्छ होइन। अब एक ट्रिप भनेको के हो त? मानव एउटा ओरिजिनदेखि एउटा डेस्टिनेसनसम्म जान्छौँ, मानव हामी के भन्छ घरदेखि स्कुल जान्छौँ, त्यो एक ट्रिप भयो कि है। सो त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। अब यति बुझेपछि अब हामीलाई चाहिएको छ कि टोटल प्रेजेन्ट डे ट्रिप अहिलेको कति ट्रिप होला भन्दाखेरि चाहिँ अब दुइटालाई जोडिदिने हो, ठिक छ।
1500 प्लस 625लाई जोड्यो भने 2125 भनेको अहिले हाम्रो प्रेजेन्ट डे ट्रिप्स भयो पर डे भनेर आयो। अब यति आइसकेपछि अब हाम्रो चाहिँ नेक्स्ट भनेको के छ? Future trip when all household have vehicle। अब फ्युचरको ट्रिप निकाल्नुपर्छ। प्रेजेन्ट डे ट्रिप त आयो। प्रेजेन्ट डे ट्रिप कति आयो हाम्रो भन्दाखेरि 2125 आयो। 2125 आइसकेपछि अब हामीलाई फ्युचर ट्रिप चाहिएको छ। अब फ्युचर ट्रिप निकाल्नको लागि हाम्रो फर्मुला के छ? Future trip is equal to growth factor, होइन? Future trip is equal to growth factor into के गर्ने? करेन्ट ट्रिप भनेको छ। करेन्ट ट्रिप त हामीले निकाल्यो। प्रेजेन्ट ट्रिप कति हो? 2125 भनेर निकाल्यो, होइन? 2125 निकाल्यो। अब ग्रोथ फ्याक्टर निकाल्नु पर्ने छ। ग्रोथ फ्याक्टर निकाल्यो भने अब हाम्रो काम सकिन्छ। अब ग्रोथ फ्याक्टर निकाल्नलाई के हो? ग्रोथ फ्याक्टर भनेको FI is equal to function of population, vehicle ownership र इन्कम भनेर भनेको छ। यो भनेको फ्युचरको, ठिक छ। अनि त्यसो भए हामीले के भन्न सक्छौँ? अब हाम्रो भेहिकल, पपुलेसन र इन्कम चाहिँ के हुन्छ? कन्सट्यान्ट रहन्छ अरे। अहिले जति छ त्यति नै फ्युचरमा पनि रहन्छ भनेपछि यो दुइटै वान वान हुने भयो। तर अर्को कुनै क्वेसनमा, यस्तै खालको क्वेसनमा तपाईँले चाहिँ के हुनसक्छ? पपुलेसन पनि दिएको हुनसक्छ, भेहिकल पनि दिएको हुनसक्छ, फ्युचरमा कति हुन्छ त्यो पनि दिएको हुनसक्छ। त्यो केसमा चाहिँ वान वान नराख्नु होला। अहिले चाहिँ वान वान राख्यो भने यहाँ बाँकी हुन्छ हामीलाई के हुन्छ भन्दाखेरि युनिफर्म ग्रोथ फ्याक्टर भनेको चाहिँ अहिले vehicle ownership VID by VIC हुने भयो। अहिलेको भेहिकल बाई फ्युचरको भेहिकल भनेर भनेको छ। अब अहिलेको यो भनेको फ्युचरको डिमान्ड। अब फ्युचरमा कतिवटा भेहिकल हुनसक्छ भनेको छ। यहाँ भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, future trip when all household have vehicle भनेको छ। सबै घरसँग भेहिकल हुन्छ भनेपछि फ्युचरमा कतिवटा, कति घरसँग भेहिकल हुने भयो? 500, होइन? डिभाइडेड बाई अब अहिलेको भेहिकल ओनरसिप भनेको छ। अहिले त कति घरसँग भेहिकल मात्र छ? 250। त्यही भएर 250को डिभाइड गर्यो। अनि यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? टू आउँछ। यानि कि हाम्रो ग्रोथ फ्याक्टर कति हुने, कतिले ग्रोथ फ्याक्टर हुने रहेछ? टूले भनेर ग्रोथ फ्याक्टर आयो। अब यही टू इन्टु 2125 गरिदिने भने हाम्रो फ्युचर ट्रिप आउँछ। त्यही कुरा यहाँ गरिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। भिआइडी यानि 500 बाई 250 गऱ्यो। फ्युचरमा चाहिँ 500वटा भेहिकल हुनसक्छ, अहिले चाहिँ 250वटा छ भनेपछि त्यसले कति आयो? टू आयो, होइन? युनिफर्म। अनि फ्युचर ट्रिप कति हो? Present day trip into growth factor। त्यही भएर 2125, जुन चाहिँ अहिलेको ट्रिप हो, फ्युचरमा चाहिँ ग्रोथ फ्याक्टर यतिले बढ्न सक्छ भनेपछि इन्टु टू गरेर 4250 ट्रिप भयो। अब यति भइसकेपछि अब यदि ट्रिप रेट के भनेको छ? Determine the future trip assuming constant trip rate। यदि ट्रिप रेट कन्सट्यान्ट भयो अरे भन्नुको अर्थ अब फ्युचरमा सोधेको छ। फ्युचरमा त सबैसँग कार त सबैसँग भेहिकल हुन्छ है। भेहिकल हुन्छ भनेपछि 500वटै घरसँग भेहिकल हुन्छ। यदि अहिले जति ट्रिप छ त्यति नै फ्युचरमा पनि गर्छ भनेपछि अहिले छ ट्रिप गर्छ भेहिकल घर भए के भन्छ, भेहिकल भएहरूले चाहिँ छ ट्रिप गर्ने भयो। त्यो फ्युचरमा त 500वटै घरसँग हामीसँग भेहिकल आउँछ। त्यही भएर चाहिँ फ्युचर अब कन्सटेन्ट ट्रिप भयो भने कति चाहिँ फ्युचर ट्रिप हुन्छ भन्दाखेरि 500 इन्टु 6 गर्ने हो, होइन र? 500वटै घरसँग भनेपछि 500 इन्टु 6 गरेपछि कति आउँछ? 3000 ट्रिप आउँछ। यति गरेपछि तपाईँको चाहिँ यो युनिफर्म ग्रोथ फ्याक्टरको चाहिँ एकदमै सजिलो न्युमेरिकल हुन्छ है। तपाईँले यही फर्मुलालाई खेलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको पपुलेसन दिएको हुन्छ अहिलेको प्रेजेन्टको। यो भनेको माथि राख्ने भनेको जहिले पनि फ्युचरको राख्ने हो, डिमान्ड राख्ने हो, तल्लो भनेको करेन्टको राख्ने हो। यो राखेर ग्रोथ फ्याक्टर निकाल्ने, अनि त्यसपछि करेन्ट ट्रिपलाई मल्टिप्लाई गर्ने। यति गरेपछि तपाईँले चाहिँ जस्तो पनि ग्रोथ फ्याक्टरबाट चाहिँ सोधिने चाहिँ न्युमेरिकल गर्न सक्नुहुनेछ। यसपछि हामी अर्को टाइपको न्युमेरिकलमा चाहिँ अगाडि बढ्नेछौँ। त्यो रहेको छ हाम्रो रिग्रेसन, होइन? हाम्रो लिनियर रिग्रेसन भनेर रहेको छ। लिनियर रिग्रेसन अब यो गर्नेछौँ। लिनियर रिग्रेसन मेथडले चाहिँ के हो भन्दाखेरि पहिले बुझौँ। लिनियर रिग्रेसन मेथडले चाहिँ हामीलाई चाहिँ दिने भनेको एउटा स्ट्रेट लाइनको इक्वेसन दिने गर्दछ, होइन? यसले चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ट्राभल डिमान्ड र यसलाई असर पर्ने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भेरियस फ्याक्टरहरू हुन्छन्, जस्तै कि पपुलेसन हुन्छ, इन्कम हुन्छ। ती बिचमा चाहिँ हाम्रो ट्राभल डिमान्ड र पपुलेसन र इन्कमको चाहिँ रिलेसनलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ देखाउने चाहिँ प्रयास गर्छ एउटा स्ट्रेट लाइनको मद्दतबाट, होइन? स्ट्रेट लाइनको इक्वेसन दिने गर्छ। त्यो y equal to x plus b भनेर चाहिँ हामीले चाहिँ जुन चाहिँ इक्वेसन भन्छौँ, a plus bx, sorry, y equal to a plus bx जुन इक्वेसन भन्छौँ, त्यो स्ट्रेट लाइनको इक्वेसन दिने गर्छ। एउटा चेन्ज हुँदा अर्कोमा कस्तो असर पर्छ त भन्ने कुरो चाहिँ हामीले चाहिँ हेर्नको लागि, त्यो मोडललाई चाहिँ युज गर्नको लागि, भ्यारिएसन गर्नको लागि, एउटालाई चिजलाई भ्यारिएसन गर्दा अर्को चिजमा कस्तो असर गर्छ त्यो मोडल जेनेरेट गर्नको लागि, अनि त्यसको लागि चाहिँ हामीले लिनियर रिग्रेसन मेथड चाहिँ युज गर्ने गर्दछौँ। योभन्दा पहिला हामीले ग्रोथ फ्याक्टर मेथड हेरेका छौँ है। अब यसलाई चाहिँ कसरी चाहिँ गर्ने त भन्ने यो पनि एकचोटि दुईचोटि सोधिएको प्रश्न हो, होइन? तपाईँको डाटा मात्र चेन्ज हुने, तर अब तपाईँलाई चाहिँ same to same question 2081 Bhadra, 2074 चैत्रमा हुने सोधिएको प्रश्न हो है।
अब हामी सुरु गरौँ यसको सोल्युसनतर्फ। यसमा के भनेको छ भन्दा डेभलप the trip production होइन। ट्रिपको हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ प्रोडक्सन निकाल्नको लागि production equation for the following data and calculate the relevant statistic to check the validity of equation developed। यानि कि हामीले चाहिँ ट्रिप प्रोडक्सनको इक्वेसन बनाउने रे, अनि त्यसपछि त्यसको चाहिँ भ्यालिडिटी चेक गर्नु पऱ्यो। भ्यालिडिटी चेक भन्नुको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आर स्क्वायर निकाल्नुहोस्, आर स्क्वायर फाइन्ड गर्ने र त्यो आर स्क्वायर चाहिँ भ्यालिडेट छ कि छैन, त्यो हामीले बनाएको मोडल होइन यदि फिल्डमा एप्लाई गर्ने हो भने त्यो भ्यालिडेट छ कि छैन, त्यसले चाहिँ अरू कुराहरू पनि गुड फिट गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ चेक गर्न भनेको छ। त्यो अहिले हामीले बुझ्नेछौँ, त्यो गर्दै जाँदाखेरि थाहा पाइन्छ है। अब सबैभन्दा पहिलो त हामीले चाहिँ यसमा के बुझ्नुपर्ने हुन्छ, लिनियर रिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि मा चाहिँ एउटा इक्वेसन हुन्छ y is equal to a plus bx, जसमा चाहिँ एउटा भेरिएबल चाहिँ डिपेन्डेन्ट, अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको रिलेसन अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि कन्सटेन्टको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ। अब सबैभन्दा पहिला सोल्युसनबाट जाउँ, त्यसपछि फर्दर हामी अगाडि बढ्दै जान्छौँ। सोल्युसन सबैभन्दा पहिलो त हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि यो लिनियर रिग्रेसनको चाहिँ क्वेसनमा चाहिँ हामीले चाहिँ let us सपोजबाटै सुरु गर्छौँ, इक्वेसन सपोज गर्छौँ। Let us suppose the equation of straight line, जुन चाहिँ हाम्रो के छ y is equal to a plus bx भनेर हाम्रो के रहेको छ, इक्वेसन रहेको छ, जहाँ चाहिँ हाम्रो के छ भन्दा ए र बी चाहिँ के हुन् भन्दाखेरि कन्सट्यान्ट हुन्, a and b are constant। त्यो भने अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ए र बी चाहिँ कन्सट्यान्ट हो, वाइ र एक्स चाहिँ के हो हाम्रो भेरिएबल हो। अब इन्डिपेन्डेन्ट कुन र डिपेन्डेन्ट कुन भन्दाखेरि चाहिँ एक्स जहिले पनि के हुन्छ वाइमा डिपेन्डेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। भन्नुको अर्थ वाइ चाहिँ के हो हाम्रो भन्दाखेरि चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको इन्डिपेन्डेन्ट। एक्स चेन्ज गर्दै जाँदा वाइ पनि चेन्ज हुँदै जान्छ, त्यही भएर वाइ चाहिँ एक्समा डिपेन्डेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। र यसमा चाहिँ अब हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के दिएको छ, एभरेज हाउस होल्ड साइज र एभरेज टोटल ट्रिप, यो दुईवटामा चाहिँ कुन चाहिँ डिपेन्डेन्ट होला कुन चाहिँ इन्डिपेन्डेन्ट होला भनेर विचार गर्नुपर्ने हुन्छ। र हामीले के विचार गरौँ भन्दाखेरि चाहिँ अब वाइ भनेको हामीले भनिहाल्यौँ डिपेन्डेन्ट भेरिएबल हो, जुन चाहिँ एक्समा डिपेन्ड गर्छ, एक्स भनेको इन्डिपेन्डेन्ट हो। अब हाउस होल्ड साइज हाम्रो जति जति चेन्ज हुन्छ, हामीले विचार गरौँ हाउस होल्ड साइज जति जति चेन्ज हुन्छ त्यति त्यति ट्रिप पनि चेन्ज हुँदै जान्छ होइन। भन्नुको अर्थ यहाँबाट हामीले के थाहा पाइरहेछौँ भन्दाखेरि अब ट्रिप चेन्ज हुने बित्तिकै हाउस होल्ड चेन्ज हुन्छ भन्ने हुँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि जति जति हाउस होल्ड चेन्ज, अब एउटा एरियामा सर्टेन हाउस होल्ड थोरै हाउस होल्ड होला होइन, अर्को एरियामा धेरै हाउस होल्ड होला, त्यही अनुसार चाहिँ ट्रिप चाहिँ हाम्रो फरक फरक पर्न जान्छ। त्यही भएर हाउस होल्ड साइज चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो होइन। अब हाम्रो हाउस होल्ड चेन्ज हुने बित्तिकै बल्ल चाहिँ ट्रिप चेन्ज हुने हो नि त, त्यही भएर चाहिँ यो चाहिँ यसलाई हामीले के भन्न सक्छौँ, यसलाई हामीले सर्टेन एक्स भन्न सक्छौँ है। अब यसरी चाहिँ तपाईँले चिन्नुपर्ने हुन्छ है। यो चाहिँ क्वेसनमा नदिएको पनि हुनसक्छ। यो चाहिँ वाइ भयो एभरेज टोटल ट्रिप, किनकि एभरेज हाउस होल्ड साइज भनेको हाम्रो ट्रिपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट भयो हाउस होल्ड साइज, तर यो टोटल ट्रिप भनेको हाउस होल्ड साइजमा डिपेन्डेन्ट हुने भएकोले चाहिँ हामीले चाहिँ यो कुरा ध्यान दिनुपर्ने हुन्छ है। अब हामी बुझ्यौँ, यो बुझेपछि अब हामीले के गर्नुपर्छ, सर्टेन यो क्वेसनलाई सल्भ गर्नतर्फ लाग्नुपर्छ, किनकि यो त स्ट्याटिस्टिक्सको जस्तै प्रब्लम हो होइन। त्यही भएर चाहिँ हामीले यसलाई सल्भ गर्नको लागि सबैभन्दा पहिलो दुवै साइडमा समेसनले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मल्टिप्लाई गऱ्यो भने समेसन यहाँ चाहिँ केही नभए चाहिँ समेसन वानलाई मल्टिप्लाई गर्दा यक्स के हुन्छ, यक्स इन्टु ए हुन्छ plus b time summation x हुने भयो। त्यसै गरी यसलाई फर्दर हामीले के गर्छौँ भन्दाखेरि समेसन यक्सले मल्टिप्लाई गर्छौँ। समेसन यक्सले फेरि पनि समेसनले मल्टिप्लाई गऱ्यो भने के हुन्छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अब हामीले चाहिँ समेसन यक्सले मल्टिप्लाई गऱ्यो भने समेसन एक्स why हुन्छ। त्यसै गरी यसमा चाहिँ समेसन एक्स इन्टु ए हुन्छ plus b into summation x square हुन्छ भनेर बुझ्नुपर्छ। यति बुझिसकेपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि यो भनेको हाम्रो इक्वेसन वान हुन्छ, यो भनेको इक्वेसन टू हुन्छ। अब यति भएपछि अब हामीले चाहिँ यहाँ भएको चाहिँ हामीले भेरिएबलहरू फाइन्ड आउट गर्नतर्फ लाग्नुपर्ने हुन्छ होइन। यो भनेको चाहिँ अब हामीले समेसन वाई, समेसन एक्सवाई चाहियो, समेसन एक्स चाहियो, समेसन एक्स स्क्वायर, जुन चाहिँ हामीले यो यसलाई चाहिँ स्ट्याटिस्टिक्सको टर्ममा राखेर चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। त्यसको लागि सबैमा हामीले टेबल बनाउँछौँ। एक्सको टेबलमा 2, 3, 4, 5, 6 छ। त्यसै गरी वाइको 5, 7, 8, 10, 10 हुने भयो है। अब हामीलाई चाहियो कि समेसन why चाहियो। समेसन why भनेको यहाँ वाइमा भएको चाहिँ जति पनि छन् सबैलाई के गर्ने, एभरेज हाउस होल्ड के भन्छ यो टोटल ट्रिपलाई चाहिँ जोड्नु पऱ्यो। समेसन एक्स यसरी निक्लिन्छ, समेसन why यसरी निकाल्न सकिन्छ। अब समेसन why summation एक्सको कुरो भइहाल्यो। यो भनेको चाहिँ कतिवटा नम्बर छ होइन, 1, 2, 3, 4, 5। यो एक्सको ठाउँमा त हामीले कति लेख्छौँ, 5 लेख्छौँ। त्यसै गरी समेसन एक्सवाई भनेको छ, भन्नुको अर्थ एक्सवाईको मल्टिप्लिकेसन हो भनेर बुझ्न सकिन्छ। एक्सवाई गऱ्यो, एक्सवाई चाहिँ यसलाई मल्टिप्लाई गर्ने, 2 5 जा 10 भयो, 3 7 जा 21, 4 8 जा कति हुन्छ 32, त्यसपछि यो चाहिँ 50 हुने भयो, यो 60 हुने भयो। त्यसै गरी समेसन एक्सवाई यहाँबाट आउने भयो, सबै समेसन गऱ्यो भने। त्यसै गरी अब हामीलाई चाहियो के भन्दाखेरि चाहिँ अर्को यहाँ एक्स स्क्वायर चाहिएको छ, त्यही भएर एक्स स्क्वायर भनेपछि 2को स्क्वायर 4, 3 3 जा 9, 4 4 जा 6 10, 5 5 जा 25, 6 6 जा 36 भयो। समेसन एक्स स्क्वायर निकाल्ने, समेसन एक्स स्क्वायर निकालेपछि भनेपछि समेसन एक्स भनेको हाम्रो कति आउँछ, यो सबै जोड्नु होला, जोडेपछि तपाईँको 20 आउँछ, यो चाहिँ 40 आउँछ, यो चाहिँ 173 आउँछ, यो चाहिँ 90 आउँछ। अब यति आइसकेपछि अब हामीले के गर्छौँ, now substituting value in equation first and second, पहिलो र दोस्रो इक्वेसनमा सब्स्टिट्युट गर्छौँ। समेसन यक्सको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, समेसन why छ 40 is equal to x भनेपछि 5वटा छ, त्यही भएर 5 भयो, a plus b into summation x भनेको छ, त्यो भनेको 20 बी भयो होइन, 20 बी भयो। यो क्वेसन थर्ड मानौँ। अनि त्यसपछि 1 यो भनेको समेसन एक्सवाई छ यहाँ 173 is equal to summation x भनेको छ, त्यो भनेको 20 ए भयो, प्लस अब यो भनेको b into summation x square 90 b भयो, क्वेसन 4 भयो। Now solving, यसलाई क्यालकुलेटरमा पनि सल्भ गर्न सक्नुहुनेछ अथवा तपाईँले सब्स्टिट्युट गरेर पनि सल्भ गरेर हेर्न सक्नुहुनेछ। सल्भ गर्दा तपाईँको ए को भ्यालु चाहिँ कति आउँछ, 2.8 आउँछ, बी को भ्यालु कति आउँछ, 1.3 आउँछ। देयरफोर हाम्रो के भन्यो भन्दाखेरि equation of the model is, equation is कति आयो भन्दा why is equal to, किनकि हाम्रो इक्वेसन त ए प्लस बिएक्स हो, हामीले त ए र बीको भ्यालु फाइन्ड आउट गर्न खोजेको हो, त्यो भने 2.8 प्लस 1.3 इन्टु के गर्न सकिन्छ, एक्स गर्न सकिन्छ। यति गरेपछि अब हाम्रो चाहिँ इक्वेसन आयो, ट्रिप प्रोडक्सन इक्वेसन भनेर आयो। भन्नुको अर्थ अब वाइ भनेको के भन्दाखेरि हाम्रो टोटल ट्रिप हो, एक्स भनेको हाउस होल्ड साइज हो। अब यहाँ त अब दुईवटा हाउस होल्ड साइज हुँदा यति ट्रिप हुन्छ भन्ने थियो, अब यहाँबाट सजिलै हामीले निकाल्न सक्यौँ नि त। अब मानौँ कि हाउस होल्ड साइज मानौँ हाम्रो 15 20 भयो अरे, अब हाउस होल्ड साइज एक्सको ठाउँमा 15 हाल्दा वाइ कति आउँछ त होइन, वाइ भनेको टोटल ट्रिप, त्यहाँबाट कति ट्रिप निक्लिने रहेछ भन्ने कुरा हामीले यो इक्वेसनबाट त जति पनि अब क्रिएट गर्न सक्यौँ नि त। हामीलाई यति डाटा थाहा थियो, अब यति डाटाबाट चाहिँ अब अरू फर्दर फरकास्ट गर्न पऱ्यो भने यो इक्वेसन युज गरेर इजिली फरकास्ट गर्न सकियो भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। त्यसपछि अर्को के भनेको छ, यो इक्वेसन कतिको भ्यालिड छ त, यसको भ्यालिडिटी चेक गर्नलाई भनेको छ। Now to check the validity हामीले के निकाल्नु पर्ने हुन्छ भनेर भ्यालिडिटी अफ इक्वेसन हामीले के निकाल्नु पर्ने हुन्छ भन्दा आर स्क्वायरको भ्यालु निकाल्नु पर्ने हुन्छ, जसको फर्मुला के छ भन्दा यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ, Y square by summation y square हो भनेर फर्मुला बुझ्नुपर्छ। जहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ समेसन why square नै भइहाल्यो। समेसन why square भनेको चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यो भनेको समेसन वाइको होल स्क्वायर प्लस समेसन वाइडीको होल स्क्वायर हो हैन। जहाँ वाइई भनेको चाहिँ हाम्रो के हो, एस्टिमेटेड भ्यालु अफ why भनेर बुझ्न सकिन्छ। वाइडी भनेको डिजाइन भ्यालु अफ why हो है। अब यो चाहिँ फर्मुलै हो है, तपाईँले चाहिँ याद गर्नै पर्ने हुन्छ। अब म्याथमेटिकल फर्मुलाको त अब के डेरिभेसन हुनु। Now to calculate, अब हामीले चाहिँ वाइ चाहिँ कसरी क्यालकुलेट गर्ने त हैन भन्ने कुरो छ। अब वाइ निकाल्नु पर्ने छ। यो वाइ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यही इक्वेसनबाट आउँछ। अब त्यसको लागि अब हामीले भनिहाल्यौँ वाइ निकाल्नु पर्यो, अनि वाइ निकाल्यो भने पो why square निकाल्न सकिन्छ।
त्यसपछि वाइडी यसरी निकाल्न सकिन्छ। तर अब त्यो वाइ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि चाहिँ क्यालकुलेट the why. हामीसँग के छ भन्दाखेरि वाइको हामीले के भन्न सक्छौँ, यही इक्वेसनमा राख्ने हो कि वाइ भनेको 2.8 plus 1.3 x भनेपछि एक्स चेन्ज गर्दै वाइ यहाँ सबैको राख्नु पऱ्यो। एक्सको ठाउँमा एक्सको भ्यालु राख्दै, यानि कि हाउस होल्ड साइज हाल्दै वाइ निकाल्नु पऱ्यो। वाइ भनेको भनिहाल्यौँ। अब यहाँ हामी वाइ भनेर एउटा फर्दर थप्छौँ। वाइ भनेको 2.8 plus 1.3 x होइन भनेपछि के हुन्छ त? अब इक्वेसन हामी सेभ गरौँ। 2.8 plus 1.3 into x भन्यो। अब एक्सको ठाउँमा हामीले भ्यालु चेन्ज गर्दै जान्छौँ। एक्सको ठाउँमा 2 हाल्ने हो भने वाइको कति आउँछ? 5.4 आउँछ है, 5.4 आउँछ। त्यसै गरी 3 हाल्ने हो भने, यो एक्सको ठाउँमा 3 हाल्ने हो भने भ्यारी गर्दै जाने, वाइको भ्यालु निकाल्दै जाने हो क्या, 6.7 होइन। त्यसै गरी अब हाल्दै जानु, कति आउँछ? 8 आउँछ, त्यसपछि 9.3 आउँछ, त्यसपछि 10.6 आउँछ। तपाईँले गरेर हेर्नु होला। वाइ आइसक्यो। वाइ आएपछि हामीलाई अर्को के निकाल्नु भनेको छ भन्दाखेरि यहाँ यो सल्भ गर्नको लागि why square चाहिएको छ र वाइडी स्क्वायर चाहिएको छ। भनेपछि यो त वाइ भयो। अब why square भनेको चाहिँ कसरी निकालिन्छ त? Why square भनेको चाहिँ why minus why बार के, why बार भनेको मिन हो, त्यसको होल स्क्वायर भनेको छ। Why बार निकाल्नु पऱ्यो। अब त्यसै गरी वाइडी निकाल्नु पऱ्यो भने वाइडी, किनकि हामीलाई चाहिँ यो क्वेसनमा वाइडी स्क्वायर पनि चाहिएको छ। वाइडी स्क्वायर भनेको चाहिँ why minus why eco ओभरको whole square हो। भनेपछि अब हामीलाई यहाँ चाहिने भनेको के देखियो? Why बार चाहियो। Why बार भनेको मिन हो होइन। Why बार हामी निकाल्छौँ। Why बार भनेको चाहिँ समेसन why by an हो। यो भनेको समेसन why कति आएको छ? 40 आएको छ। एन भनेको कतिवटा छ भन्न खोजे हो, त्यो भनेको 5 गऱ्यो भने कति आउँछ? 8 आउँछ। त्यसै गरी एक्स बार भनेको छ। एक्स बार भनेको समेसन एक्स बाई एन, त्यो पनि निकालिदिइहालौँ। कति चाहिन्छ कि 20 डिभाइड बाई 5 हो। यो भनेको कति छ? 5 4 20 भयो। यति आइसकेपछि अब वाइई भनेपछि के हो भन्दा अब हामीले why square निकाल्नु पर्ने छ। त्यो भनेको वाइ भनेको 5.4 माइनस why बार भनेको हाम्रो मिन कति आएको छ? 8 आएको छ। भनेपछि माइनस 8 गर्छौँ, त्यसको चाहिँ एन्सरको होल स्क्वायर गर्दा 6.76, 6.76 भनेको यो भयो। सिमिलर वेमा वाइ भनेको 6.7 माइनस why बार भनेको छ, त्यो भनेको 8 हो, त्यसको एन्सरको होल स्क्वायर गर्दा 1.69 आउँछ। त्यसै गरी सिमिलरली गर्दै जानु होला। यति आउँछ, 0 आउँछ, 1.69 आउँछ, त्यसपछि 6.76 आउँछ। त्यसै गरी वाइडीको होल स्क्वायर चाहियो भने why minus why भनेको छ। वाइ भनेको कति छ? 5 माइनस why भनेको 5.4को होल स्क्वायर छ, त्यो भनेको 0.16, 0.16। यो भनेको कति आउँछ? सिमिलर 0.09 आउँछ। यो भनेको 0 आउँछ, 0.49 आउँछ, 0.36। त्यसै गरी यसको समेसन निकाल्नु होला। Why square भनेको कति आउँछ तपाईँको? 16.9 आउँछ। समेसन वाइडीको होल स्क्वायर निकाल्नु होला, 1.1 आउँछ। Now अब यति आइसक्यो। यति आएपछि अब यसमा सब्सटिट्युट गर्छौँ यो क्वेसनमा र आर स्क्वायरको भ्यालु निकाल्छौँ। Now are square भनेको चाहिँ हाम्रो समेसन why square भनेको छ। समेसन why square भनेको 16.9 छ, डिभाइडेड बाई वाइको होल स्क्वायर भनेको 16.9 नै छ, प्लस वाइडीको होल स्क्वायर भनेको 1.1 छ। यो गर्नु भने कति आउँछ? 0.939 आउँछ। यो चाहिँ 0.9 भन्दा चाहिँ के आयो भन्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ 0.9 भन्दा चाहिँ बढी आयो भने चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ राम्रो छ होइन। हाम्रो यो के भन्छ, हामीले यो जुन चाहिँ मोडल जेनेरेट गरेका छौँ नि, इक्वेसनको मोडल, त्यो चाहिँ राम्रो छ भन्ने कुरो चाहिँ हामीले भन्न सक्छौँ होइन। र 0.9 भन्दा चाहिँ कम आयो भने त्यो मोडल चाहिँ बेस्ट फिट हुँदैन भन्ने कुरा पनि भन्न सकिन्छ। त्यसैले ग्रेटर the value better के भन्छ भन्दाखेरि अफ are square, जति चाहिँ आर स्क्वायरको भ्यालु चाहिँ ग्रेटर भयो त्यति नै के हुन्छ भन्दाखेरि त्यो यो के भन्छ भन्दाखेरि जुन मोडल हामीले क्रिएट गर्यो त्यो मोडल चाहिँ बेस्ट फिट हुन्छ होइन, with the data in the के भन्छ भन्दाखेरि इक्वेसन भनेर चाहिँ भन्न सकिन्छ। थस हामीले के लेख्छौँ? Thus goodness of fit, thus here r square value is greater, r square value is greater, so the goodness of fit of data So better is the goodness of fit of data भनेर हामीले लेखिदिन्छौँ। यति गरेपछि हाम्रो यो लिनियर रिग्रेसनको न्युमेरिकल पनि यहीँ सकिन्छ, होइन? त्यसै गरी अब हामीले चाहिँ अब नेक्स्ट न्युमेरिकल हाम्रो युनिफर्म ग्रोथ फ्याक्टर मेथड रहेको छ, होइन? युनिफर्म ग्रोथ फ्याक्टर मेथडको हामीले न्युमेरिकल पनि गर्नेछौँ र यो भिडियोमा चाहिँ यति नै गर्नेछौँ। यसपछिको भिडियोमा चाहिँ अरू फर्दर न्युमेरिकलहरू हामीले गर्ने नै छौँ। अब युनिफर्म ग्रोथ फ्याक्टर मेथडको कुरा गर्ने। युनिफर्म ग्रोथ फ्याक्टर मेथड भनेको चाहिँ यस्तो खालको मेथड हो जसले चाहिँ के एज्युम गरेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि एउटा इन्टायर जोनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रोथ फ्याक्टर चाहिँ सिङ्गल रेटमा हुन्छ, होइन, सिमिलर रेटमा हुन्छ भनेर चाहिँ एज्युम गरेको छ युनिफर्म ग्रोथ फ्याक्टर मेथडले। एउटै रेटमा चाहिँ जुनसुकै पनि के हुन्छ भन्दाखेरि एउटा जोनभित्र भएको चाहिँ तपाईँको चाहिँ जोन 1, 2, 3, होइन, विभिन्न विभिन्न जोन भनेको विभिन्न एरियाहरू, लोकालिटी भनेर युनिफर्म ग्रोथ रेट हुन्छ अरे भनेर चाहिँ एज्युम गरेर चाहिँ के ल्याएको फ्याक्टर के हो, मेथड नै के हो हाम्रो युनिफर्म ग्रोथ फ्याक्टर मेथड। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामी क्वेसन पढ्छौँ, the base year trip matrix, OD matrix, origin to destination matrix भन्न खोजेको हो। ओरिजिन टु डेस्टिनेसन म्याट्रिक्स भनेको कुनै पनि बेस इयरको, होइन, अब ओरिजिन टु डेस्टिनेसन जाने चाहिँ के भन्छ, in adjacent table if the future trip generated in zone 1, 2 and 3 are यति रेस्पेक्टिभली। यानि कि हाम्रो कुनै पनि के यहाँ के दिएको छ, ओडी म्याट्रिक्स अफ प्रेजेन्ट कुनै पनि एउटा बेस इयरको चाहिँ के दिएको छ भन्दाखेरि OD matrix, origin to destination matrix दिएको छ। यानि कि ट्रिप जोन वानदेखि वानसम्म जाने, होइन, वानदेखि वान, वानदेखि टू, वानदेखि थ्री, होइन, के दिएको छ भन्दाखेरि चाहिँ हाम्रो विभिन्न ओरिजिन टु डेस्टिनेसनको ट्रिपहरू यहाँ दिएका छन्, होइन। त्यसै गरी फ्युचर ट्रिप चाहिँ जेनेरेटेड जोन 1, 2 र थ्रीमा चाहिँ यदि 360, 1260, 3120 हुन्छ रेस्पेक्टिभली चाहिँ हाम्रो हुन्छ भने हामीले के निकाल्नु पर्नेछ? ओडी म्याट्रिक्स नै निकाल्नु पर्नेछ। यानि कि यस्तै ओरिजिन टु डेस्टिनेसन म्याट्रिक्स चाहिँ क्रिएट गर्नुपर्नेछ फर the future trip. यदि चाहिँ त्यो एरियामा चाहिँ 360, यदि जोन वानमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट ट्रिप जेनेरेट चाहिँ 360 हुन्छ भने 1 to 1, 1 to 2, 2 to 1 to 3, होइन, यसरी जाने चाहिँ हामीले चाहिँ यस्तो खालको म्याट्रिक्स निकाल्नु पऱ्यो। यति यो जो यो ओरिजिन 1 टु 1 ओरिजिनमा जाने यति, 1 टु टूमा जाने यति, 1 टु थ्रीमा जाने, यसरी गर्ने। यो चाहिँ प्रेजेन्टको दिएको छ, हामीले फ्युचरको चाहिँ निकाल्नु पर्नेछ using the uniform growth factor method भनेर भनेको छ। त्यसको लागि चाहिँ यहाँ युनिफर्म ग्रोथ फ्याक्टर मेथडमा चाहिँ हाम्रो चाहिँ के फर्मुला रहेको छ भन्दाखेरि युनिफर्म ग्रोथ फ्याक्टर भनेको चाहिँ हामीले के भन्छौँ? Total future trip. Total future ट्रिपलाई चाहिँ हामीले केले डिभाइड गर्छौँ भन्दाखेरि टोटल प्रेजेन्ट ट्रिपले चाहिँ डिभाइड गर्छौँ। त्यहाँबाट एउटा युनिफर्म ग्रोथ फ्याक्टर चाहिँ आउँछ। त्यसले चाहिँ हामीले के गर्छौँ? प्रेजेन्ट ट्रिपलाई चाहिँ मल्टिप्लाई गर्छौँ र हामीले के गर्छौँ भन्दाखेरि फ्युचरको चाहिँ के निकाल्छौँ? यसरी नै OD matrix, origin destination matrix निकाल्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। ल, यो त सुरु गरौँ। सबैभन्दा पहिलो त सोल्युसनबाट चाहिँ गर्दै बुझ्दै जाउँ। सोल्युसनमा लेख्दाखेरि चाहिँ अब सबैभन्दा पहिलो त हामीले टोटल प्रेजेन्ट इयर ट्रिप निकाल्छौँ। यो भनेको हाम्रो बेस इयरको ओरिजिन टु डेस्टिनेसन दिएको छ, होइन? भन्नुको अर्थ टोटल प्रेजेन्ट इयरमा चाहिँ कति ट्रिप हुने रहेछ त्यो निकाल्छौँ। टोटल प्रेजेन्ट इयर ट्रिप भनेको चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ सबै जोडिदिने, होइन? किनकि यो 1 टु 1 जाँदाखेरि ओरिजिन भनेको वानबाट सुरु भयो, डेस्टिनेसन वानमै पुग्यो, होइन? यो भएपछि 60 plus 100 plus 200 plus सबै जोड्ने हो भने हामीलाई चाहिँ प्रेजेन्ट इयरको ट्रिप आउँछ। पहिला त हामीले युनिफर्म ग्रोथ फ्याक्टर मेथड नै ग्रोथ फ्याक्टर निकाल्नु पर्ने हुन्छ, होइन? त्यसको लागि चाहिँ यो गरेको भनेर बुझ्नु होला। सबै एड गऱ्यो भने 1300 ट्रिप्स आउँछ है। त्यसै गरी हामीलाई चाहिँ फ्युचरमा चाहिँ यति ट्रिप हुन्छ, जोन वानबाट यति जेनेरेट हुन्छ, टूबाट यति, थ्रीबाट यति भनेर दिएको छ। यानि कि हामीले टोटल फ्युचर ट्रिपलाई पनि जोड्यो भने total future trip, future year trip भनेको चाहिँ हामीले जोड्यो भने कति आउँछ? 360मा 1260 जोड्यो प्लस 3120 जोड्यो, यो तिनटैलाई जोड्यो भने हाम्रो टोटल कति आउँछ? 4740 ट्रिप्स आउँछ। भनेपछि अब युनिफर्म ग्रोथ फ्याक्टर भनेको चाहिँ हामीले खास गरीमा त्यो निकाल्ने हो। त्यो निकाल्यो, युनिफर्म ग्रोथ फ्याक्टर निकालिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ मल्टिप्लाई गर्ने हो भने चाहिँ हाम्रो चाहिँ फ्युचरको आउने हो। युनिफर्म ग्रोथ फ्याक्टरको फर्मुला हाम्रो के छ भन्दाखेरि चाहिँ is equal to total future trip by total present trip भनेर बुझ्नुपर्छ। टोटल प्रेजेन्ट ट्रिप त्यो भनेको कति हो भन्दाखेरि चाहिँ टोटल फ्युचर ट्रिप हामीले कति निकाल्यो? 4740 divided by 1300 गर्दा भन्दा युनिफर्म रेटमा चाहिँ के हुन्छ, ग्रोथ हुन्छ अरे भनेर चाहिँ सबै जोनको युनिफर्म भनेर मानेको छ। त्यही यसको एउटा डिसएडभान्टेज पनि हो। त्यसैलाई ओभरकम गर्न अरू मेथडहरू पनि आएका हुन् होइन, जस्तै एभरेज ग्रोथ फ्याक्टर मेथडहरू। यसले चाहिँ के भन्छ, average zone 1, zone 2, zone 3मा चाहिँ युनिफर्म रेटमा चाहिँ ग्रोथ हुन्छ। कुनै पनि यदि एउटा जोनमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ यति छ पपुलेसन भने चाहिँ युनिफर्म रेटमा अब तिनटैमा पनि त्यति नै त्यति नै बढ्दै जान्छ भनेर चाहिँ भनेको छ। भनेपछि अहिले 200 छ भने पछि पनि अब 300 भने चाहिँ अब सब फरक फरक हुनसक्छ नि त। त्यही भएर त्यो चाहिँ एउटा यसको डिसएडभान्टेज रहेको छ भनेर बुझ्न सकिन्छ। यो भनेको हाम्रो युनिफर्म ग्रोथ फ्याक्टर आयो। युनिफर्म ग्रोथ फ्याक्टर आयो भने अब हामीले के गर्छौँ भन्दाखेरि अब हामीलाई फ्युचरको के निकाल भनेको छ भन्दाखेरि चाहिँ युनिफर्म ग्रोथ फ्याक्टर मेथडबाट चाहिँ हामीले के भनेको छ यहाँ ओडी म्याट्रिक्स जेनेरेट गर भनेको छ। यो चाहिँ प्रेजेन्टको दिएको छ अथवा कुनै पनि एउटा बेस इयरको दिएको छ भनेर बुझ्न सकिन्छ। त्यसपछि हामीलाई फ्युचरको निकाल भनेको छ। अब फ्युचरको निकाल्नको लागि now the design year OD matrix is origin to destination matrix is यहाँ लेख्छौँ, ओरिजिन लेखौँ। त्यसै गरी यहाँ 1 2 3 डेस्टिनेसन, यो चाहिँ टेबल बनाउनु होला, मैले चाहिँ अहिले टेबल बनाएको छैन। 1 2 3, ठिक छ। अब हामीलाई चाहिँ फ्युचरको चाहिएको छ। हाम्रो अर्थ हामीलाई युनिफर्म ग्रोथ फ्याक्टरले मल्टिप्लाई गर्ने कि अब हाम्रो 3.646 छ नि, यो 3.646ले केलाई मल्टिप्लाई गर्ने, 60लाई मल्टिप्लाई गर्ने कति आउँछ, 218.76। त्यसलाई चाहिँ अब हामीले के गर्छौँ भने ट्रिपलाई अब के गरिदिने भन्दाखेरि जहिले पनि राउन्ड अप गरेर राखिदिनु होला है। 318.76 छ भने यसलाई राउन्ड अप गर्दा कति हुन्छ, 219। यदि 5भन्दा कम छ भने त्यो केसमा चाहिँ त्यति नै भइहाल्यो, 218 नै भयो। तर 5भन्दा बढी आएको छ पोइन्ट पछि, त्यही भएर चाहिँ यसलाई चाहिँ 219 ट्रिप भनेर लेख्न सकिन्छ, 219 हुने भयो। त्यसै गरी अब अहिले प्रेजेन्टमा चाहिँ 100 ट्रिप जान्छ 1देखि 2 भनेपछि कति भयो, 100 इन्टु अब त्यसपछि फ्युचरमा युनिफर्म ग्रोथ रेट अब मानव 3.646कै दरले चाहिँ बढ्दै जान्छ भनेको छ भने इन्टु 3.646 गऱ्यो कति आउँछ, 364.6 छ, त्यसलाई हामीले 365 भनेर लेख्न सक्छौँ। त्यसै गरी 3को हेरौँ है, यो 200 इन्टु 3.646 गऱ्यो भने 729.2 छ। अहिले चाहिँ हामीले यसलाई 729 लेख्न सक्छौँ। अब त्यसपछि यो भनेको 100, अब यसलाई पनि त्यसै गरी नै मल्टिप्लाई गर्नु होला 3.646। मैले चाहिँ राइट क्लिक दिएँ होइन, तपाईँलाई चाहिँ तिनवटा देखाइदिएँ मैले, अरू चाहिँ मैले डाइरेक्ट लेख्छु 1094729, त्यसपछि अर्को छ 1094, त्यसपछि अर्को आउँछ हाम्रो 73 आउँछ। यसरी चाहिँ हाम्रो के भइसकेको छ भन्दाखेरि चाहिँ हाम्रो यो डिजाइन इयरको चाहिँ ओरिजिन टु डेस्टिनेसन म्याट्रिक्स आइसकेको छ होइन। अब यदि हामीले जोन वानको टोटल निकालेर हेर्छौँ, म्याच गरेर हेर्ने हो भने होइन, किनकि हामीलाई के भनेको छ जोन वानमा चाहिँ हामीले यति 360वटा त्यो टोटल 360वटा ट्रिप जेनेरेट हुन्छ भनेर भनेको छ। तर यसरी हामीले निकाल्ने हो भने चाहिँ 365 प्लस 729 गऱ्यो भने 1313 आउँछ कि है। यो 1313 आयो भन्नुको अर्थ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि सबैको फरक फरक पर्न जान्छ कि। जस्तै 365 प्लस 63 प्लस 1094 गऱ्यो भने 1552 ट्रिप भनेर आइरहेको छ फ्युचरमा। तर यहाँ चाहिँ के भनेको छ, 1260 ट्रिप हुन्छ भनेर भनेको छ भने अब यसरी त अब सबैको चाहिँ क्यालकुलेट टोटल निकालेर हेर्दै जाने हो भने त सबैको फरक फरक आउने रहेछ। जसले गर्दा पनि यसले एउटा के देखाउँछ भन्दाखेरि चाहिँ सबै जोनको चाहिँ आफ्नो आफ्नै के हुन्छ भन्दाखेरि ग्रोथ फ्याक्टर हुन्छ, युनिफर्म मान्न पाइँदैन भनेर चाहिँ हामीले भनेको छ। त्यही भएर हामीले के लेख्छौँ भन्दाखेरि here the future year trip year total production of zone 1 is कति भन्दाखेरि 1313, 1313 छ। बट the provided हामीले ओडी म्याट्रिक्सबाट निकालेर आएको चाहिँ 1313, तर हामीलाई चाहिँ प्रोभाइडेड गरेको थियो कति भन्दा यति हुँदाखेरि चाहिँ वानदेखि वान कति जाँदो रहेछ, कति ट्रिप, वानदेखि टू कति जाँदो रहेछ ट्रिप भन्ने कुरो चाहिँ हामीले निकाल्यौँ। अब यो किन निकाल्यो होला जस्तो पनि लाग्न सक्छ तपाईँलाई। अब मानौ वानदेखि वान भनेपछि कुनै एउटा जोन हो, वानदेखि वान जोनमा अब मानौ कि यदि ट्रिप बढ्दैछ भने त्यही अनुसारको हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ फेसिलिटीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ एनालाइसिस, त्यसकै ट्रान्सपोर्टेसन प्लानिङ गर्नुपर्ने हुन्छ होइन। अब ट्रान्सपोर्टेसन कतै के हुँदैछ होइन, के रेटमा इन्क्रिज हुँदैछ, त्यही रेटमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यही अनुसारको डेभलपमेन्ट, त्यही अनुसारको प्लानिङ गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ हामीले के गरेको, यो origin to destination matrix generate गरेको हो भनेर चाहिँ बुझ्न सकिन्छ, होइन? अब सुरुमा यति चाहिँ जान्छ, हामीसँग करेन्ट डाटा थियो, तर हामीले चाहिँ के मानौँ कि भन्दाखेरि जोन वानमा चाहिँ के हुन्छ, 360वटा चाहिँ मानौँ कि त्यहाँबाट चाहिँ यति ट्रिप जेनेरेट हुन्छ भनेर हामीले एउटा अन्दाज मात्र गऱ्यौँ। 1260 यति जेनेरेट हुन्छ अरे। अनि ट्रिप के हुन्छ भन्दा जोन थ्रीमा 3120 चाहिँ ट्रिप यदि जेनेरेट हुन्छ भने, होइन, हामीले अन्दाज गऱ्यौँ क्या, यति चाहिँ जेनेरेट हुनसक्छ भने चाहिँ कुन बाटोमा चाहिँ मानौँ कि, मानौँ यो बाटोभन्दा पनि अब एउटा बुझ्नु न, अब वानदेखि वान जानको लागि चाहिँ अब त्यो बाटोमा चाहिँ मानौँ कि 219वटा ट्रिप जाने रहेछ। वानदेखि टूको बाटो भनेपछि वानदेखि टूमा जाँदाखेरि चाहिँ 365वटा ट्रिप जाने रहेछ भनेर चाहिँ यो छुट्टा छुट्टै निकाल्न खोजेको हो कि, किनकि हामीले चाहिँ यति प्रेडिक्ट गर्यो, यति प्रेडिक्ट यति भयो भने चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भनेर प्रेडिक्ट गर्यो। त्यही अनुसार चाहिँ अब इच एन्ड एभ्री चाहिँ मोड भनौँ अथवा कुनै पनि रोड भनौँ, होइन, त्यसमा चाहिँ कति जाँदो रहेछ ट्रिप भनेर चाहिँ त्यो चाहिँ हेऱ्यो। त्यो अनुसारको चाहिँ त्यहाँ चाहिँ प्लानिङ गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबमा चाहिँ यो ओडी म्याट्रिक्स निकालिएको हो। तर अब यो मेथडले गर्दाखेरि के डिसएडभान्टेज देखियो भन्दाखेरि हामीले त के एज्युम गरेको थियौँ भन्दा 360वटा ट्रिप चाहिँ जोन वानबाट जेनेरेट हुन्छ, तर ओभरअल क्यालकुलेट गरेर निकाल्दाखेरि 1313 भनेपछि अब यो त धेरै नै भास्ट डिफ्रेन्स भयो। यानि कि सबै पनि यसले यो मेथडले त एज्युम गरे कि के थियो भन्दाखेरि सबैमा चाहिँ युनिफर्म रेटमा चाहिँ के हुन्छ, ग्रोथ हुन्छ भनेर, तर त्यस्तो त नहुने रहेछ। त्यही भएर चाहिँ हाम्रो अब हामी नेक्स्ट मेथड पढ्छौँ, त्यही भएर चाहिँ एभरेज ग्रोथ फ्याक्टर मेथड आयो, ग्राभिटी मोडल आयो, होइन, जसले चाहिँ हाम्रो चाहिँ बेस्ट वेमा चाहिँ एनालाइसिस दियोस् र हाम्रो प्लानिङ प्रोसेसलाई चाहिँ more easier, more efficient बनाओस् भन्ने हिसाबमा चाहिँ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ एक्जामको यो कन्सेप्टको प्रोस्पेक्टिभ्समा चाहिँ यो भइहाल्यो, तर एक्जामको प्रोस्पेक्टिभमा चाहिँ तपाईँले यसरी चाहिँ लेखिदिनु पर्ने हुन्छ। But the provided future trip is हाम्रो कति छ, 360, which do not tally with the value given, होइन, हामीलाई दिएको with the values given, that is हामी के भन्न सक्छौँ, every zone has different growth factor। यो चाहिँ अप्सनल हो, यो त नलेख्दा नै हुन्छ है, मैले चाहिँ तपाईँलाई बुझ्नको लागि मात्र लेखिदिएको। यति कुरा चाहिँ बुझ्न सकिन्छ। यति गर्ने बित्तिकै हामीले, किनकि हाम्रो क्वेसनले सोधेको पनि यो only origin to destination matrix generate गर्न भनेको थियो, मैले चाहिँ तपाईँलाई चाहिँ अलिक बढी नै कन्सेप्ट नै भनिदिएँ जस्तो लाग्यो है। ठिकै छ, अब भिडियो चाहिँ एकदमै लामो भएको छ, तर आशा छ तपाईँले चाहिँ भिडियो बुझ्नुभयो होला। तिनवटा न्युमेरिकल गऱ्यौँ आजको भिडियोमा। हाम्रो अब फर्दर चाहिँ हामीले अर्को भिडियोमा चाहिँ हामीले फेरि पनि भेट्ने नै छौँ नयाँ न्युमेरिकलहरूको साथमा। हामीले भनेकै थियौँ, अब युनिफर्म ग्रोथ फ्याक्टर मेथडलाई चाहिँ ओभरकम गर्दै हाम्रो एभरेज ग्रोथ फ्याक्टर मेथडको हामीले गर्नेछौँ। त्यसपछि हामीले चाहिँ ग्राभिटी मोडल हेर्नेछौँ। ग्राभिटी मोडल पछि मोडल स्प्लिट मोडलको चाहिँ न्युमेरिकल गर्दै हामीले के गर्छौँ भन्दाखेरि च्याप्टर थ्रीका न्युमेरिकलहरू पनि एन्ड गर्नेछौँ। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो। भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। त्यस्तै भिडियोमा फेरि पनि आउने नै छु। तपाईँसँग लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.